भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी आज स्वर्गद्वारी पुण्यभूमिमा उपस्थित छौँ र हामी समक्ष देवता बाबाले परिचित पूज्य गुरुदेव हुनुहुन्छ। उहाँलाई यस पुण्यभूमिको बारेमा र यो स्वर्गद्वारी कसरी नाम रहन गयो, कहिलेबाट स्थापना भयो, कसले गर्नुभयो, यहाँ गुरुकुल कसरी चलिरहेको छ, कति गुरुकुल विद्यार्थीहरू हुनुहुन्छ र यहाँको जग्गा जमिन के छ र यहाँ अहिलेसम्म आउनुभएका भक्तहरूबाट यहाँ दर्शन गर्ने भक्त सज्जनले कस्तो फल प्राप्त गरिराख्नु भएको छ र अहिलेसम्म आउनु भएको छैन भने नयाँ आउने भक्तहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ र यहाँको बारेमा आफ्नो परिचयसहित यहाँको थोरै जानकारी गराइदिनु हुन पूज्य गुरुदेवलाई म नम्र निवेदन गर्दछु।
धन्यवाद। यस स्वर्गद्वारीमा किन भक्तजनहरू आउनुहुन्छ र यो स्वर्गद्वारी कसरी स्वर्गद्वारी भयो र यो स्वर्गद्वारीमा चाहिँ के गर्दाखेरि चाहिँ पुण्यको भागी बनिन्छ भन्ने कुराहरूलाई मभन्दा अगाडिका कुनै अग्रज बुढा पुरानाहरूले भनेका कुराहरू मैले सुनेको यहाँ बाबाहरूलाई संक्षेप रूपमा चाहिँ बताउँछु। त्यति हामीहरूले जानेको छैनौँ, केही सुनेका कुराहरू चाहिँ म बताउँदैछु। र यस स्वर्गद्वारीमा चाहिँ साक्षात् महाप्रभुले चाहिँ उहाँ शिवको अवतार हो। स्वर्गद्वारी महाप्रभु भनेको शिवजीको अवतार। उहाँले मनुष्य रूप ल्याएर 1952मा यस स्वर्गद्वारी ठाउँमा आएर यो ठाउँ चाहिँ माग्नुभयो। यो ठाउँ माग्दाखेरि यहाँका मान्छेले के भन्यो भने यो पुण्यभूमि हो, यस ठाउँमा चाहिँ पहिला चाहिँ सत्ययुगमा चाहिँ पाण्डवहरूले एकै गरेर गएको ठाउँ हो। यो कली लागेपछि चाहिँ एकै यज्ञादिहरू लोप हुँदै गए, मनुष्यहरूको उद्धार गर्ने चाहिँ उपाय केही पनि भएन। सृष्ट सम्पूर्ण प्राणीहरूको उद्धारका निमित्त मैले एउटा नासो लिएर आएको छु, यो नासो चाहिँ यहाँ बिसाउने हो मैले भनेर भन्नुभयो। कसले? स्वर्गद्वारी महाप्रभु। प्रभु कस्तो हुनुहुन्थ्यो भनेपछि उहाँले भन्नुहुन्थ्यो अरे एउटा रूप मात्रै बदलेको हुँ बाबु, म चाहिँ उही पहिलेको ठाउँमा जान्छु, एउटा चाहिँ रूप मात्रै बदलेर आएको हुँ, एउटा माध्यम बनाएर आएको हुँ म यहाँ भनेर भनिबसिन्थ्यो अरे। त्यो माध्यम चाहिँ एउटा गौतम कुलको कोखमा जन्म लिएर हरेक लीला गर्दै आउनु भएको थियो। र उहाँले चाहिँ यस्तो यज्ञ थापना गर्नुभयो यस ठाउँमा। यस ठाउँका मान्छेले किन यहाँ यो यज्ञ थापना गर्ने, अन्त काठमाडौँतिर, दाङतिर, उतै झापातिर अनि तराईतिर गरे अनि हुन्थ्यो भन्दाखेरि होइन बाबु, यो ठाउँ यस्तो हो, कली लाग्नुभन्दा अगाडि पाण्डवहरूले यज्ञ गरेर यो यज्ञ समाप्त गरेर यतिबाट हरिद्वार ऋषिकेश हुँदै स्वर्ग, कतिपय चाहिँ स्वर्ग पुगे, कतिपय बिचैमा रहे र यो ठाउँ यस्तै बाँचिरहेको थियो। यो ठाउँमा चाहिँ मैले नासो लिएर आएछु, यो नासो चाहिँ बिसाउने हो। यसमा मेरा देश विदेशदेखि मेरा भक्तहरू आएर शुद्ध भावना ल्याएर यो पृथ्वीमा टेकेर यो यज्ञको दर्शन गरे भने उनको 21 कुली अनिवार्य तर्ने छन्। 21 कुल तरेर अनि यो स्वर्गको गति हुने छन् भनेर चाहिँ भन्ने चाहिँ उद्देश्य लिएर आएको मैले। र यो ठाउँ चाहिँ मलाई दिनु पऱ्यो भनेर प्रभुले भन्दाखेरि प्रमाण के छ भन्दा जुन हाम्रो हवनकुण्ड छ यज्ञशाला, त्यो यज्ञशालामा चाहिँ खनेर हेर्न लगाउनु भयो। त्यहाँ हेर्दाखेरि कैयौँ चाहिँ शङ्ख, घण्ट, आसमानी पूजाका सामग्रीहरू, पूजाका अवशेषहरू भेटिए। 15-20 मिटर तल खनेपछि भेटिएपछि प्रमाण त्यहाँ देखाउनु भयो र त्यस ठाउँमा चाहिँ यो यज्ञ चाहिँ सुरु गर्नुभयो। र महाप्रभुले यस्तो यज्ञ चाहिँ कहाँ पढ्नुभएको हो, कहाँ देख्नुभएको हो, कहाँ सिक्नुभएको, मनुष्यलाई पढ्नुपर्छ, सिक्नुपर्छ, देख्नुपर्छ भने महाप्रभुलाई यस्तै एकाएक यस्तो यज्ञ थापना गर्नुभयो। र यो यज्ञभित्र चाहिँ सम्पूर्ण देवी देवताहरू हाम्रो जति छन्, हामीले सम्झिन सक्ने देवी देवताहरू थापना छन्। यो देवी देवताहरूको 24 घन्टामा 19 घन्टा पूजा हुन्छ। यसको चाहिँ कुन देवतालाई कुन पाठ गर्ने, कुन देवतालाई रुद्री गर्नुपर्ने हो कि, कुन देवतालाई चण्डी पाठ गर्नुपर्ने हो कि, भागवत पाठ गर्नुपर्ने हो कि, हवन गर्नुपर्ने हो कि, कुन देवतालाई के गर्नुपर्ने हो भन्ने कुरा सबै एकाएक चाहिँ आफ्ना आफ्ना हिसाब किताबका गरिदिनु भएको छ। र यो यज्ञ कहिले पनि नरोक्नु, यज्ञ रोकिँदा दिन विश्व सखाप हुनेछ। र यो यज्ञको लागि खर्चको लागि मैले दाङ देउसीमा जग्गा जमिनहरू जम्मा गरिदिएको छु। अनि यज्ञ सम्पन्न गर्नलाई यज्ञशाला, गौशाला, पाठशाला, धर्मशाला, पाकशाला यिनी 5वटा चिज थापना गरेको छु।
यसको लागि खर्चको लागि चिन्ता नगर्नु, मैले लगाएको नियमअनुसार कुनै पनि खण्डित नगरिकन चाहिँ यो यज्ञ चलाउनु र तब यो विश्वमा चाहिँ शान्ति हुनेछ। मनुष्यहरू चाहिँ यहाँ आएर दर्शन गरे भनेपछि उनका सात कुल र उनका माउलीका सात कुल र उनका ससुराका सात कुल 21 कुल तरेर उनी अवश्य नै स्वर्गको गति हुनेछ भनेको हुनाले यो ठाउँ स्वर्गद्वारी भन्ने रह्यो। अनि अर्को कुरा, पाण्डवहरूले यज्ञ गरेर यतैबाट फर्केर स्वर्ग गएको हुनाले पनि यो ठाउँ स्वर्गद्वारी, यी दुई चिजलाई मिलाउँदाखेरि यो ठाउँको नाम स्वर्गद्वारी रह्यो। र यसरी चाहिँ यो व्यवस्था गरिदिएर महाप्रभु चाहिँ अब म जान्छु, म जुन ठाउँमा बाट आएको हुँ त्यही ठाउँमा म पुनः फर्किन्छु, म यहीँ घुमेर जो त्यो सबैले मैले देख्छु, तर चाहिँ यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यो यज्ञ रोकेदेखि यो विश्व सखा हुनेछ भन्ने महाप्रभुका किंवदन्तीहरू छन्। र यो यज्ञ बचाउनलाई उहाँका साधुहरूले, उहाँका चेला परचेलाहरूले भिक्षा गरेर मागेर खोजेर लिएर यस्ता चाहिँ इन्डियादेखि भक्तहरू आउनुहुन्छ। यहाँको आय स्रोत यही हो, यहाँ इन्डियन भक्तहरू हुन्, यिनले ल्याएर चढाउँछन्। यसैले चाहिँ यसैको चाहिँ दक्षिणा दिन्छौँ, यसैको चाहिँ काम गर्ने पारिश्रमिक दिन्छौँ, यसैले यज्ञ जाति गर्छौँ। महाप्रभुले चाहिँ यो जमिनबाट उब्जेको सात्विकी अनाज ल्याएर यहाँ यज्ञ गर्ने, यहाँका गुरुहरूले त सात्विकी अनाज खाने, हजुर जस्ताले पनि आएर यहाँ सात्विकी अनाज खाने भन्नका निमित्त उहाँले चाहिँ जग्गा जमिन खरिद गर्नुभएको। त्यो अहिलेको वातावरणले गर्दाखेरि त्यो जग्गा जमिनको आय स्रोत अब त्यस्तै छ, त्यसको चाहिँ भन्ने धेरै लामो कुराहरू हुन्छन्। यहाँ चाहिँ यही गोन्डा, लखनऊ, बलरामपुर, श्रावस्ती, युपी, अब कहाँ कहाँबाट आएका भक्तहरूले ल्याएको मुष्टि चाहिँ दान ल्याएर पनि यहाँ खाएर यज्ञ जाति गरिएको छ। यी त्यस्तै दान ल्याएर खाएर गरेको भएर होला त्यसमा चाहिँ आतङ्क मचिरहेको छ, शान्ति कहिले भएको छैन। यो सात्विकी अनाज खाएर यज्ञ गर्ने हो भने अवश्य नै प्रभु महाराजको भनाइ छ कि देशमा शान्ति फैलाउँछ। तर सात्विकी अनाज खानलाई के गर्नु पर्यो भनेपछि महाप्रभुले खरिद गरेका जमिन जग्गाहरूका अनाज यहाँ आउनु पर्यो। र यसरी चाहिँ यज्ञ एकादि गर्ने, यहाँको चाहिँ त्यो अनाज खाएर यज्ञ गरेपछि तामसी खाएर यज्ञ गरेर यज्ञले फल दिँदैन, सात्विकी खाएर चाहिँ यज्ञ गरेपछि यज्ञको फल दिन्छ र यो विश्वको कल्याण हुन्छ भन्नका निमित्त जमिन खरिद गर्नुभएको महाप्रभुले। अनि जमिनहरू अब त्यसको लाभहरू छ। अरू चाहिँ यहाँ यो आश्रम चलाउनलाई यी भक्तहरूद्वारा चाहिँ आश्रम चलिरहेको छ। र हजुर जस्ता भक्तहरू कसैले आएर दुई चार पैसा दिनुहुन्छ, कसैले धर्मशाला गरिदिनु भएको छ, कसैले चाहिँ मन्दिर बनाउनु, अहिले एकजना भक्तिहरूले मन्दिर बनाइ लाग्नु भएको छ। हरेक भक्तहरूद्वारा चाहिँ 2 रुपियाँ उठाएर चाहिँ यो मन्दिर सुरु गरेका छौँ हामीले। यो कुनै प्रदेशले बनाएको होइन, कुनै सरकारले बनाएको होइन,
मन्दिर होइन, मन्दिर
कुनै चाहिँ नि कुनै सरकारलेहरूको योगदान छैन, कुनै प्रदेशको योगदान छैन, कुनै नगरपालिकाको छैन। यो सिर्फ भक्तका हजुर जस्तै भक्तहरूले 2 रुपियाँ उठाउनु भएको छ अनि खातामा हालिदिनुहुन्छ, त्यही जम्मा हुन्छ, त्यही ल्याएर चाहिँ हामीले यो मन्दिर सुरु गरेका छौँ। यो मन्दिर साक्षात् महाप्रभुले स्थापना गरेको मन्दिर र भनेपछि यो मन्दिरमा कसैले 2-4 पैसा चाहिँ भक्तजनहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ। र यस मन्दिरमा सहयोग गरे जतिको पुण्य कुनै गरे पनि चाहिँ हुने छैन। र यस्तो चाहिँ मन्दिर चाहिँ सुरु गरेका छौँ हामीले। भक्तजनहरूले चाहिँ कुनै आशा इच्छा भएका भक्तजनहरूले यो मन्दिरमा सहयोग गर्न सक्नुहुन्छ, अनि गौसेवालाई सहयोग गर्न सक्नुहुन्छ, अनि विद्यालयले सहयोग गर्न सक्नुहुन्छ। यज्ञ चलिरहेछ, 24 घन्टा यज्ञ चलिरहेछ, यज्ञलाई सहयोग गर्न सक्नुहुन्छ। र यो यज्ञमा सहभागी हुनुभयो भने भए धन पैसाले नभए मन मात्रै शुद्ध ल्याएर चाहिँ यो यज्ञमा चाहिँ सम्पन्न गर्नुभयो भने हजुरहरूका 21 कुल अवश्य नै तर्ने छन् भनेर महाप्रभुले भनेका किंवदन्तीहरू हामीले सुनेका छौँ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ स्वर्गद्वारीको बारेमा आफूले जानेको विवरण बताइदिनु भयो र जसले अहिलेसम्म स्वर्गद्वारीमा आएर दर्शन गर्नुभएको छैन अवश्य पनि।